किनकि रवि लामिछाने आफूले तिर्नुपर्ने बिगो बराबरको रकम चाहिँ धरौटी बुझाएर निस्किन्छु भनेर अदालतमा निवेदन दिएका थिए। त्यसको सुनवाई आज हुँदैछ। तर सम्भवतः रवि लामिछाने छुट्ने सम्भावना उच्च छ।
सरकार त्राइमाम भएर सरकारले सेटिङमा रवि लामिछाने झिक्यो भनेर बुझ्नुपर्छ। निर्दोष हो भन्ने कुराको पुष्टि हुने कुनै प्रमाणहरू भेटियो, आधार टेक्न पाइयो भने त्यो छोड्ने कुरो हुन्छ। मलाई जहाँसम्म लाग्छ रवि लामिछानेलाई भित्र राख्दाखेरि काङ्ग्रेस र एमालेमा भीषण बाढी र पहिरो गएको छ।
रवि लामिछाने भित्र राख्दा काङ्ग्रेस एमालेमा बाढी जान्छ,
राख्दाखेरि भीषण बाढी र पहिरो गएको छ, त्यो तपाईँ हामीले देखिहालेछौँ होइन, छाताबाट
त्यो त प्रधानमन्त्रीले भनिसक्नुभयो अस्ति। रवि लामिछाने भित्र राख्दैमा के, बाहिर राख्दैमा मलाई के बेफाइदा के फाइदा भन्।
त्यो प्रधानमन्त्री जे पनि बोल्ने मान्छे, त्यो त मैले प्रधानमन्त्री नै मानेको छुइनँ होइन। रासोपाले गरेको हस्ताक्षरको आन्दोलनले काङ्ग्रेसलाई र एमालेलाई तनिक भर पनि केही असर नगरेको थियो भने जसरी बोधराज नेउपानेले शेरचन्द ओलीलाई तथा नाम भन्दाखेरि पनि ए किन गाली गरिस् भनेर एकल फोन गर्दैन नि त। त्यसै गरी रासोपालाई एउटा शब्द पनि यिनीहरूले रासोपाले सही गराए कि नगराए कि, बैठक राखे कि नराखे कि, रवि भेट्न गए कि नगए कि, वास्ता गर्दैन थियो नि। सदनमै चासो किन उठो, किन उठो भने त्यसले थाहा पायो। अब रविलाई भित्र राख्नु हामीलाई आत्मघाती हुन सक्छ, त्यसकारण एकजना एजेन्ट नारद मुनिजीलाई पठाइदिउँ, यो पनि ठाउँ छ निकाल्नलाई। अब अरू त बन्द गरियो नि त, सर्वोच्च सिद्ध्याइहालियो होइन, पुनरावेदन सिद्ध्याइहालियो, सरकारले फिर्ता लिन पाइहाल्छ, रेशम चौधरीको पाइन्छ होइन, अवधात आलमको पाइन्छ। अनि रासोपाले बहुमत आउँदा त्यही रविलाई अन्याय भयो भनेर जनताले भोट हालेपछि रवि झिक्न पाइएन। आम जनताले रवि लामिछानेमाथि अन्याय भएको हो भनेर प्रमाणित भएर बहुमत आएको हो, अब छोड्न पाइन्छ भनेर प्रस्ताव राख्दा त्यो दिन झग्गु सुवेदीले तिम्रो हरुवाहरू किन बोल्छौ भनेर थर्काएजी गरेर रासोपाले थर्काउँछ कि थर्काउँदैन?
रवि लामिछाने उहाँ कारागारमा भइराख्दाखेरि उसको न्यूनतम मानव अधिकारको निखाल गरिएन, उनलाई पत्रिका नि पढ्न दिएन, सूचनाको हकबाट वञ्चित राखियो, एउटा झ्यालमा भएकोमा प्लाइ ठोकेर राख्यो, उनलाई त्यो बन्द कोठाभित्र मात्रै बन्द गरियो, उनले सूचना पाएनन् भन्ने जुन भइरहेको थियो। त्यस पछाडि आज मानव अधिकारको टोली त्यहाँ गएर स्थलगत अनुगमन गर्दाखेरि चाहिँ उहाँको दुइटै झ्यालहरू ढोका झ्यालहरू बन्द गरिएको रहेछ, भित्र एउटा पङ्खा चाहिँ राखिएको रहेछ।
रविको दुःख त रोगो र पीडा दिएको भनेर त यहाँ बजारमा आएर भोट माया मायै छन्, सङ्गठन गरे गरेछन् रविमाथि अन्याय भयो भनेर। रासोपाले रवि भेट्न गएका छैनन्, रविले अस्ति विज्ञप्ति लेखेर पठाएको होइन होइन।
होइन, जेल भने त जेलै पनि हो नि, त्यही पनि जेल भने नर्क भनिहाल्छन्।
अनि त्यसपछि त्यो छ होइन, जेल भने नरक हो होइन, नरकै भनिन्छ। यद्यपि रवि लामिछानेले सहकारीको पैसा ठगेको छैन भने अथवा होइन भने यो अन्याय गरेकोमा चाहिँ शेरचन्द ओलीहरूलाई घोर अपराध लाग्छ। जेल चलान भएर फरक भएर निस्केर आइसकेपछि त्यो किन तिर्ने, त्यही पैसाले भावाने हिँड्ने घुम्ने।
बोधराज नेउपाने हुनुहुन्छ, सर स्वागत छ।
हजुर नमस्कार।
अहिले रासपाका मान्छेहरू उत्साहित छन् किनकि रवि लामिछानेले आफूले तिर्नुपर्ने बिगो बराबरको रकम चाहिँ धरौटी बुझाएर निस्किन्छु भनेर अदालतमा निवेदन दिएका थिए। त्यसको सुनवाई आज हुँदैछ। आज नारायण सापकोटाको इजलासमा उनको सुनवाई हुँदैछ। अहिलेसम्म ठ्याक्कै निर्णय त आइसकेको छैन, तर सम्भवतः रवि लामिछाने छुट्ने सम्भावना उच्च छ। रासपा जनहरू एकदम उत्साहित पनि छन्। रवि लामिछाने छुटे भने के हुन्छ?
रवि लामिछाने छुट्यो भनेदेखि दुईवटा कुराको आशंका गर्नुपर्छ। एउटा, सरकार त्राइमाम भएर सरकारले सेटिङमा रवि लामिछाने झिक्यो भनेर बुझ्नुपर्छ।
कसरी सरकार त्राइमाम भएर रवि लामिछाने झिक्छ?
कस्तो राजनीति भनेको राजनीतिमा र त्यो सिंहावलोकन भन्छौँ नि हामी, सिंहको जस्तो अवलोकन भने एकचोटि चार कदम हिँडेर टक्क रोकिएर चारपट्टि हेरेर अनि त्यस पछाडि अगाडि बढ्छ अरे। भने पछाडि कहाँ कता के छ सबै कुराको जानकारी राखेर हिँड्छ। त्यही भएर हामीले गम्भीर किसिमको अवलोकन गऱ्यौँ भनेदेखि सिंहावलोकन भन्छौँ। त्यस्तै राजनीतिमा दुई कदम पछि हटेर चार कदम अगाडि बढ्नुपर्छ भन्ने अर्को नीति हुन्छ। राजनीति मध्येको एउटा नीति त्यो पनि हो होइन। समय सापेक्ष कहिलेकाहीँ होइन पछि हट्नु पनि विजय हुन्छ भने अगाडि मुढे बलले अगाडि बढ्नु हुँदैन। यो यस्तो ज्ञान नानीबाबु दाहाललाई कण्ठ छ। त्यही भएर हामी के अरे ढाडा टेकेर टाउका हिर्काउने हमरले भन्थ्यो, ढाडा टेके पछाडि बुइमा चढ्दाखेरि कति आनन्द आउँदो रहेछ, कानेकुरी बस्दाखेरि त आनन्द आउँदो रहेछ भनेर उहीँ बसो होइन। अब दुई कदम पछि हटेर चार कदम अगाडि बढ्नु पर्ने थियो, दुई कदम पछि हटेर तिनेरी घरबार बनायो नानीबाबु दाहालले। त्यस्तै रवि लामिछानेको केसमा के हुन्छ भनेदेखि आज यो केसबाट यद्यपि अब सुनवाई हुँदाखेरि प्रमाणहरू लिएर जाँदाखेरि जस्तो विभिन्न किसिमका प्रमाणहरू छन् नि त, त्यो बयान दिने मान्छेहरू नै जुनले हामीले जाहेरी रवि लामिछानेका विरुद्ध दिया होइन भन्ने मान्छेहरू अति होइन फिर्ता लिनेहरू छन्, ती फिर्ता लिनेहरूका निवेदनहरू एकट्ठा गरेर रवि लामिछानेको वकिल मार्फत श्रीमानको टेबलमा पुग्यो भने त्यो थप आधार देखे पछाडि सर्वोच्चले केही गरे भए पनि छोड्न मिल्छ, मिल्यो नि त।
कति फिर्ता लिने पनि छन्।
निर्दोष हो भन्ने कुराको पृष्टि हुने कुनै प्रमाणहरू भेटियो, आधार टेक्न पाइयो भने त्यो छोड्ने कुरो हुन्छ। एक यो स्वतन्त्र रूपमा रवि लामिछानेका मान्छेहरू खुसी भएर गए, कानुनमा यसो लेखेको रहेछ, यो पनि रविलाई प्रयोग गरिहालौँ न त भनेर प्रयोग गरेका मान्छेहरू त्यसको डिसिजन नआउन्जेलसम्म खुसी भएर बसिया हुन्छन्। होइन भने सरकारले प्रतिशोधै साधेको नचाहेरै लिएर गएको, अहिलेसम्म रविलाई जसरी हुन्छ जाग्ने नै भनेर लागि परेको, उसको इरादामा दायाँ बायाँ भएको छैन र अदालतमा भएका न्यायाधीशहरूमाथि यिनीहरूले आफूले नियुक्ति गर्दै गर्दाखेरिको र सेटिङका आधारले सरकारको एउटा कर्मचारी नै भयो नि भन्दा पो हामी स्वतन्त्र न्यायपालिका भन्छौँ, त्यसभित्र पनि रिक्वेस्ट त पावर भएका मान्छेको पोस्टले रिक्वेस्ट गर्ने न हो। अलि अप्ठ्यारै पर्छ, त्यसलाई अलि गम्भीर तरिकाले हेरिदिनुहोस् है। कुनै पनि क्षेत्रहरू भेट्यो भनेदेखि तपाईँलाई आधारहरू भेटेसम्म नछोड्नु होला भन्ने आदेश आएर त्यसमा हस् हजुर म भ्याएसम्म हेरौँला भन्ने भयो भनेदेखि त मान्छे गएको गइ गर्छ होइन। अब रासोपा त्यहाँ निक्लिन्छ। तर सरकार मलाई जहाँसम्म लाग्छ रवि लामिछानेलाई भित्र राख्दाखेरि काङ्ग्रेस र एमालेमा भीषण बाढी र पहिरो गएको छ,
रवि लामिछाने भित्र राख्दा काङ्ग्रेस एमालेमा बाढी जान्छ,
राख्दाखेरि भीषण बाढी र पहिरो गएको छ, त्यो तपाईँ हामीले देखिहालेछौँ होइन, छाता उडेर
त्यो त प्रधानमन्त्रीले भनिसक्नुभयो अस्ति। रवि लामिछाने भित्र राख्दैमा के, बाहिर राख्दैमा मलाई के बेफाइदा के फाइदा भन्नु।
त्यो त प्रधानमन्त्री जे पनि बोल्ने मान्छे त्यो त मैले प्रधानमन्त्री नै मानेको छुइनँ होइन, किनभने यो करप्सनका आधारहरू र यी गरेका व्यवहारहरूले मलाई कार्यकारी प्रमुख भन्नै अड लागेको छ होइन। यथार्थमा हो तर मतलब भएन मलाई होइन, जुन चासोको विषय भएन। करप्सन गर्ने मान्छेहरूको संरक्षण गरेर बसिसके पछाडि त्यो भए के नभए के।
त्यसो भए रवि लामिछाने
अनि सुन्नुहोस्, अब रवि लामिछानेलाई यिनीहरूले छुटाउने भनेको के भनेदेखि तपाईँले देख्नुभयो नि, हस्ताक्षर अभियानमा फेक हस्ताक्षर भएको होला, भोट नहाल्ने पनि गएर सही गरे होला नि। ओलीदेखि रिस उठेर समाजवादी र त्यो माओवादीले पनि यी वादी भन्ने छ नि, ती वादीहरूले पनि गएर सही गरे होला नि होइन। अब बाबुराम कामीले शुद्ध गएर सही गरेको छ भने पछाडि त्यहाँ गरे त त्यो भोट होइन। तर त्यसको सन्देश के गएको छ भने आम पब्लिकमा बाबुराम भट्टराईले पनि पूर्व प्रधानमन्त्रीले गएर नि सही गर्यो, पूर्व न्यायाधीशले पनि सही गरे, अनि कलाकर्मीहरू बिपीकी नातिनीले पनि सही गरिन् त्यहाँ गएर, सुरक्षाकर्मीहरूले पनि अगाडि आएर साइन गर्न थाले, जागिरको रिस्क बोकेर पनि सही गरे नि त, त्यो त देखियो नि, देखियो।
गरियो गरे।
अनि अर्को कुरो के छ भने ओडै पछि यो कार्यक्रम सञ्चालन भएर गयो, ओडै पछि त्यहाँ हस्ताक्षर गर्ने मान्छे आइदियो कि आइदियो, जसले हिजो काङ्ग्रेस र एमालेलाई भोट हालेको थियो। हिजो म काङ्ग्रेसको त भन्दिनँ, गर्ने पछाडि थाहा हुन्छ, एमाले त मेरो भोट यति छ भन्ने कुराको रेकर्ड प्रष्टसँग राखेको छ नि त। क्याडेट बेसको पार्टी हो, सबै क्याडेटहरूले आफ्नो ढुलमुले भोट कति, ग्यारेन्टी भोट कति भनेर हिसाब गरेर राखेको छ। त्यो ग्यारेन्टी भनेको अनुहार राष्ट्रमा सिग्नेचर गर्न गएको छ, खुलेआम बोल्दै आएको छ। यो तपाईँ हामीले त देखेका छौँ नि त होइन, हामीले मात्र देखे होइन, हामी त युट्युबमा बोल्छौँ, सामाजिक सञ्जालमा हालिदिएको कुरो यसो लिएर आएर रिसिभ गरे पछाडि त्यसैलाई होइन 3 मिनटको घटनालाई 30 मिनटको बयान गरेर जान्छौँ हामी। ल हाम्रा कुराहरू सबै ओलीकै जनता हौँ, नपत्याउ, जरुरत छैन।
तर यिनका कार्यकर्ताले आफैले टेलिफोन गरेर है हाम्रो पार्टीबाट 17 जना गए, काङ्ग्रेसका त 21 जना गए भनेर म्यासेज गरे होइन। तपाईँ हामीले हिँड्दै गर्दा, मोटरसाइकल बोकेर हिँड्दै गर्दा, हामी हिँड्दै गर्दाखेरि यिनीहरूका ठाउँ ठाउँमा भएको रासोपाले होइन सिग्नल अभियान भनेर राखेका ठाउँमा के त्यहाँ दुई चारजना मान्छे उभिया नदेखे हो त हामीले?
देखिरहेछ, त्यो त गरिरहेछ त।
भिड होइन, त्यहाँ मान्छेको जाने बित्तिकै सुई सुई उ गरे होइन नि त। त्यहाँ हामीले दुई चारजना मान्छे कुरेर बसेर बिहानदेखि बेलुकासम्म 100 जनाले सिग्नेचर गरे होइन नि, त्यहीँ पालो कुर्ने मान्छे देख्यौँ नि त हामीले। यो काम अनि काङ्ग्रेस र एमालेको स्थानीय कार्यकर्ताले देखेका छैन, हाम्रा मात्रै आँखा छन्, उसका चाहिँ आँखा छैनन् त्यहाँ। उसले देख्यो कि देखेन, उसले चिनेको छ कि छैन, चिनेको छ नि त स्पष्टसँग हो। यसको फिडब्याक केन्द्रसम्म आएको छ। किनभने रासोपाले गरेको हस्ताक्षरको आन्दोलनले काङ्ग्रेसलाई र एमालेलाई तनिक भर पनि केही असर नगरेको थियो भने जसरी बोधराज नेउपानेले शेरचन्द ओलीलाई तथा नाम भन्दाखेरि पनि ए किन गाली गरिस् भनेर एकल फोन गर्दैन नि त। त्यसै गरी रासोपालाई एउटा शब्द पनि यिनीहरूले रासोपाले सही गराए कि नगराए कि, बैठक राखे कि नराखे कि, रवि भेट्न गए कि नगए कि, वास्ता गर्दैन थियो नि। सदनमै चासो किन उठो, किन उठो भने त्यसले थाहा पायो। थाहा पाउँदाखेरि यो पहिरो गयो हो। यो पहिरो गइसके पछाडि अब रविलाई भित्र राख्नु हामीलाई आत्मघाती हुन सक्छ। त्यसकारण एकजना एजेन्ट नारद मुनिजीलाई पठाइदिउँ, यो पनि ठाउँ छ निकाल्नलाई। अब अरू त बन्द गरियो नि त, सर्वोच्च सिद्ध्याइहालियो होइन, पुनरावेदन सिद्ध्याइहालियो। रविलाई अब आफै आउनलाई जिल्लाको ऊ छ के फैसला आउनुपर्छ। जिल्लाको फैसला आउनलाई आजसम्म जिल्लामा रवि लामिछानेको पेशी नै चढेको छैन, ती बकपत्रहरू भएका छैनन्, वादी प्रतिवादीका पेशी नै चढेका छैन, विशुद्ध तारिकमा चलिरहेछ, थप प्रमाणहरू जुटाइएको छैन। ती प्रमाणहरू ल्याइनु पर्यो, बकपत्रहरू हुनु पर्यो, त्यो भइसके पछाडि त्यसको विषयमा छलफल गर्नु पर्यो, अनि बकपत्र हुँदै गर्दाखेरि थप प्रमाणहरू चाहे झिकाउनु पर्यो। यो जम्मै प्रक्रिया पुऱ्याउँदाखेरि त्यहाँ 84 हिँड्छ, रवि भित्रै हुन्छ। अब भित्रभित्रै बसेर झारलापै लिएर गएर केटाले 132 के 45 सिट ल्यायो भने त आफ्नो त हरिबिजोग। अनि त्यो 145 साल भोटको 145 सिटको सरकारले रवि लामिछानेको मुद्दा फिर्ता लिइदिएला, सरकारवादी मुद्दा हो, ठगी हो, सरकारले फिर्ता लिन पाइहाल्छ। रेशम चौधरीको पाइन्छ होइन, अवधात आलमको पाइन्छ। अनि रासोपाले बहुमत आउँदा त्यही रविलाई अन्याय भयो भनेर जनताले भोट हालेपछि रवि झिक्न पाइएन।
पाइयो।
आम जनताले रवि लामिछाने माथि अन्याय भएको हो भनेर प्रमाणित भएर बहुमत आएको हो, अब छोड्न पाइन्छ भनेर प्रस्ताव राख्दा त्यो दिन झग्गु सुवेदीले तिम्रो हरुवाहरू किन बोल्छौ भनेर थर्काएजी गरेर रासोपाले थर्काउँछ कि थर्काउँदैन? हिजो झग्गु सुवेदीले हरुवाहरू ठुला कुरा गर्ने भने हो कि 65 सालमा हो, टेलिभिजनमा गएर वार्ता गर्दाखेरि। अब अहिले त मुख धेरै, टेलिभिजन धेरै, कति चाहिँ भन्लान्। अनि रवि लामिछाने छुटाउँदैन छुटाउँदैन, ऊ निकालेर यिनका फाइल कन्ठै छ होइन, जम्मै राखे झ्याम झ्याम लिएर गएर जाएको भनेदेखि ए बाबा अब 22 महिना मात्रै खानु छैन, कमाएको यत्रो पैसा छ, यत्रो घुस खाएर जम्मा गरेको रकम छ काङ्ग्रेस एमालेसँग, उपभोगै गर्न नपाइकन चारखालमा बस्नुपर्ने अवस्था आइलाग्यो भने के गर्नु भनेर यति मनन गरिरहेर यी त खुरापाती हुन्, 35 वर्षसम्मको यिनीहरूलाई खुरापाती राजनीति थाहा छ हो। खुरापातीको सिद्धान्त अन्तर्गत रविलाई बाहिरै निकालौँ, सके सरकारमा लिएर आएर बदनाम गरौँ, नसके बाहिर राखे पछाडि यो कराउँदै जान्छ तित्रा मुख बैरी। अनि बरु रविले जे बोल्छ त्यसको बारेमा एक एक थरी गरेर व्याख्या गर्दै हिँडौँ, राम्रो भने नि नराम्रो भने नि खड्गेले गरेको काममा मैले मुख छाडे जस्तो छाड्दै जाउँ। मुख छाड्दै गए पछाडि जनता त कन्फ्युजमा पर्छ नि। अनि यिनीहरूले रवि लामिछानेको रासोपामाथि त अनुभव बटुलिसकेका छन्। जित्दै गर्दा हाई हाई भयो, गृहमन्त्री खायो बाई बाई भयो, रवि लामिछाने बाई बाई भयो नि त।
अनि फेरि फर्केर आयो, फेरि जितो, हाई हाई भो, गाउँ गाउँ सङ्गठन गर्ने हिँड्यो। अनि इलामको निर्वाचन आयो, बाई बाई भो, फेरि उसको ऱ्यापिड घट्यो। सेयर बजारभन्दा बढी फ्लेक्सिबिलिटी छ नि त रासोपामा, तल स्वाटै झरो त्यसको के टिआरपी स्वाट घट्यो। त्यस पछाडि गएर सहकारीको मुद्दा लगाइयो, अलिकता घट्दै गइथ्यो। अनि आफ्ना जोगाइयो, उसलाई जागियो, फेरि बढ्यो। अब सिग्नेचरले त कहाँ पुऱ्यायो पुऱ्यायो होइन, लिप्टोकोटिक, प्लेटोकोटिक अनि मेजर कोटिक भन्ने एउटा हाम्रो मुम पढाउँदाखेरि स्ट्याटसमा हुन्छ होइन, एउटा टुप्पा पुग्ने हुन्छ क्या, अनि अर्को तल झर्ने हुन्छ, अनि एउटा प्लेटोकोटिक भने स्थिर रहने हुन्छ क्या। रिस्क क्यालकुलेसन गर्दाखेरि त्यो हिसाबबाट हामीले निकाल्छौँ र ड्राफ्टमा खिच्दाखेरि त्यस्तो आउँछ। जस्तो मुटुको धड्कन लिँदाखेरि हामी साना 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 लिएर ख्वात्त जान्छ नि, अहिले रासोपाको स्पिड माथि पुगेको छ।
इसिजी
यो बेलामा तिनीहरू आत्तिए,
भनेपछि यो अहिले
यो अहिलेको यो त्यो आत्तिएर सरकारले आफै आन्तरिक रूपबाट झुक्नु त भएन नि, रासोपामा रविलाई अन्याय नै भएको हो, निकालौँ अब ठिक छ हामीले पनि सहयोग गर्छौँ, रविजीलाई किन नराख्ने भइयो, निर्णय गरेर निकालौँ भन्न त पाएन रासोपाले, त्यो त पाउँदैन, पाउँछ पाएन नि। त्यसो भन्दा त यिनीहरूको झन् भारी बेइज्जत हुन्छ। त्यसकारण रवि लामिछानेलाई लिएर गएर यो होइन फौजदारी कार्यविधि संहिताको धारा 68 र 71लाई टेकेर आइज न, त्यहाँ दुईठा टेकिस् भनेदेखि त चिप्लेर लड्दैनस्, फुत्तै वारी आउँछस् भनेर सिकाइयो कि होइन। ती दुईवटा सिँढी टेकेर आइज, तैँले आत्तिनु पर्दैन त, पारी बस्नु पर्दैन, वारी आइज भनेर त्यो निकाल्न सकिया हुनसक्छ। अब यो गर्दैनन् भन्न सकिँदैन, किनभने यिनीहरूको दिमाग खुरापाती हो र हुन्छ त्यही, हुन्छ नि त्यही नि। फेरि रवि लामिछाने सत्तामा बाहिर हुँदाखेरि जति हाइलाइट थियो, सत्तामा हुँदाखेरि उसको टिआरपी त्यति थिएन नि होइन, घटेको थियो।
घटेको थियो।
अनि कम्प्लेन पनि गर्न पाएन त, अहिले पनि बोल्न पाएन त। रवि लामिछानेले क्रसर बन्द गरौँ, त्यहाँबाट कति लिएर आयो 26 दिनमा भन्न मान्छेले ठाउँ पाए प्रश्न उठाउने, अनि त्यो नेसनल आइडीमा प्रश्न उठाउन पायो नि। भने पछाडि मन्त्रालयमा गइसके पछाडि मन्त्रालयमा सुमनाले होइन जतिवटा नि विद्यालय खोल्न पाउने भनेर इजाजत दिन्, कम्प्लेन गर्न पायो होइन। एउटा कुटनैतिक नियोगलाई एउटा मात्रै दिन पाइन्थ्यो, यसले होइन एउटाभन्दा बढी दिन पाउने गरी कसरी उ गरे, यो पनि विदेशी मिसनको रहेछ भनेर हल्ला गर्न पायो। यी सबै कुराहरूलाई लिएर आयो। ऊ बाहिर निस्किसके पछाडि अर्को भन्नु पर्यो फेरि, अहिले भारत कमजोर भयो, अमेरिकन हाबी बढ्यो, त्यसकारण रवि लामिछानेलाई अमेरिकाको दबाबबाट निकालियो भनेर काङ्ग्रेसको मटनहरूले विश्वप्रकाशहरूले यो गफ गर्न पाए। काङ्ग्रेसलाई चिया पसललाई जवाफ दिने ठाउँ भयो होइन। अनि यो महेश बर्तौलाले बोल्यो भनेदेखि एमालेलाई चिया पसललाई रासोपालाई जवाफ दिने ठाउँ आयो। जवाफ दिने ठाउँ त आयो नि होइन, उत्तर त पायो नि, आन्सर त मिल्यो नि। हो, यसका लागि यिनीहरूले खुरापाती दिमाग लगाएर रवि लामिछाने प्लस विथड्र गर्न लागे कि भनेर यसलाई हामीले व्याख्या गर्न सक्छौँ। हामीलाई त यहाँ यिनीहरूले जानकारी दिने होइन, हामीलाई त अनुमानका भरमा भन्ने हो। यो एउटा अनुमान हो मेरो।
तर यो अहिले रवि लामिछाने उहाँ कारागारमा भइराख्दाखेरि उसको न्यूनतम मानव अधिकारको निखाल गरिएन, उनलाई पत्रिका नि पढ्न दिएन, सूचनाको हकबाट वञ्चित राखियो, एउटा झ्यालमा भएकोमा प्लाइ ठोकेर राख्यो, उनलाई त्यो बन्द कोठाभित्र मात्रै बन्द गरियो, उनले सूचना पाएनन् भन्ने जुन भइरहेको थियो। त्यस पछाडि आज मानव अधिकारको टोली त्यहाँ गएर स्थलगत अनुगमन गर्दाखेरि चाहिँ उहाँको दुइटै झ्यालहरू ढोका झ्यालहरू बन्द गरिएको रहेछ, भित्र एउटा पङ्खा चाहिँ राखिएको रहेछ भन्ने जस्तो जुन कुराहरू आइरहेछन् नि।
जेलको त एउटा कुरो के छ भने हामीहरूका जेलहरूको अवस्था जीर्ण नै छ होइन। त्यहाँ मध्ये एउटा छुट्टै कोठा दिएर चर्पी जोडिया कोठा दिएर राखेका हो, सायद रवि लामिछानेलाई चर्पी जोडिएकै कोठा दिएको छ होला होइन। अनि अर्को कुरो के रहन्छ भनेदेखि जेलमा सुविधा सम्पन्न जम्मै हुँदैन, जेल हो होइन।
जेल भने जेल हो नि त।
अब ती जेलहरूमध्ये पनि उसलाई छुट्टै राखिएको छ एउटा कोठामा, एउटा कोठा छुट्टै राखिया छ नि त, उसलाई अन्य कैदीहरूको सङ्ग्रहमा राखिया छैन भने अलिकति फरक व्यवहार अरू सबै होइन। 130 जनाको क्यापेसिटी 330 जना मात्र राखेको छ होइन। अब उडुसु बिहा पनि त्यस्तै होला नि, उनको त सिरौडना फेर्न पाइयो घरको मान्छे लिएर गएर अति नै गरेर होइन। पूर्ण रूपले अहिले यिनीहरूले भनेको जस्तो पेपरमा आयो जस्तो चाहिँ छैन होला जस्तो मलाई लाग्छ। म निरीक्षणमा गएको छैन। त्यो अवस्था त्यो भनेदेखि अरू कसैले गरेन, रविले दुःख पाएको। रविको दुःख त रोगो र पीडा दिएको भनेर त यहाँ बजारमा आएर भोट माया मायै छन्, सङ्गठन गरे गरेछन् रविमाथि अन्याय भयो भनेर। रासोपाले रवि भेट्न गएका छैनन्, रविले अस्ति विज्ञप्ति लेखेर पठाएको होइन, हो कि होइन? सन्देशहरू बेला बेला बोक्न गएका छन् छ भने यी सबै दिँदाखेरि रविको टेन्सनको बारेमा चाहिँ कसैले नि कुरो किन नल्याएको रासोपा जनले? आज कसले लिएर आयो? बाबुराम कामीले। बाबुराम कामीले भने बेला चाहिँ पत्याउनु रासोपाहरू जाँदाखेरि चाहिँ आज रासोपाको मान्छे आउँदैछ भने पछाडि रविलाई के रुम नम्बर एमा राख्ने, अनि त्यस पछाडि गएर रासोपा हिँड्ने बित्तिकै रुम नम्बर बीमा राख्ने। त्यो राख्या भए पनि तिमीहरू आउँदा दिन एमा राख्छ, अनि तिमीहरू हिँडे पछाडि बीमा राख्छ, मलाई हल्ला गर्दै आएको केटा हो भनिहाल्थ्यो नि। समाचार भन्ने मान्छे हो ऊ त, समाचार आफै भन्ने मान्छे होइन ऊ। भने पछाडि अब रवि लामिछानेको त्यसा चाहिँ म सबै कुरा गर्दिनँ, तर सुविधा सम्पन्न यो होइन, जसरी हिजो काठमाडौँका जेलमा बसेर आलमहरू होइन, अनि कृष्णबहादुर महराहरू होइन, वालकिना खाँडहरू होइन, भुटानी खाँडहरू, अब यिनीहरू बसेजी गरेर यस श्रेणीको सिधा खाएर काठमाडौँको आरामदायी ठाउँमा बसेर प्रहरीहरूसँग माना राखेर गफ गरेर त्यसरी चाहिँ राखेका छैन होला, त्यो चाहिँ म मान्छु, त्यति चाहिँ पत्याउँछु। किनभने दुश्मनलाई किन सुविधा होइन, भाग खोज्न आएको न हो
होइन, जेल भने त जेलै पनि हो नि, त्यही पनि जेल भने नर्क भनिहाल्छन्।
होइन। अनि त्यसपछि त्यो छ होइन, जेल भने नरक हो होइन, नरकै भनिन्छ। भनेपछि त्यहाँ लिएर गएर राखे। तर एउटा कुरो के छ भने गौडीमा दिनको एकचोटि जसले नि गएर बस्नै पर्छ। गौडीमा बस्ने त हो नि। अहिले पो हामीले टोयलेट भन्यौँ, कमोड भन्यौँ, सफा बनाउँदै लिएर आएर सुविधा पुऱ्याउँदै लगाए त हो नि। आखिर त्यो त होइन मलमूत्र त्याग्ने ठाउँ त गौडी नै हो होइन। गौडीमा गएर बस्नै पर्छ हरेक दिन मान्छेले, त्यो एउटा ऊ हो। अनि त्यसपछि न फ्रेस हुने हो भने रवि लामिछानेलाई 2-4 दिन गौडीमा बसेर फ्रेस हुनलाई केही गाह्रो कुरो भएन। यद्यपि रवि लामिछानेले सहकारीको पैसा ठगेको छैन भने अथवा होइन भने यो अन्याय गरेकोमा चाहिँ शेरचन्द ओलीहरूलाई घोर अपराध लाग्छ। हेर्नुहोस् होइन, त्यो त म देखिहालेछु मैले। किनभनेदेखि अहिले पूजापाठ नगर्ने यी नेताहरू नगर्ने हो नि होइन। अनि यिनीहरूलाई काहीँ धर्मको चेष्टा छैन, भ्रष्टाचार व्यापक गरेको छ होइन। त्यो भएर देउता रिसाए, देउता रिसाएको हुनाले अनि यस्तालाई जिताउने भने पछाडि किसानदेखि पनि रिसायो नि त। त्यही रिसाएको हुनाले तराईमा पानी पारेनन् होइन, पारिहाले पनि खोलबाडी आउने र पहिरो जाने गरी पार्न थाले। त्यो पनि त देउतै रिसाएको भन्न पाइयो नि त। यिनले गति छाड्या हुनाले देउता शुद्ध रिसाए। अनि अब यिनीहरू पनि यिनीहरू भ्रष्टाचारी चुस्ने, देउता रिसाएर अनि सरकार मल नदिने, इन्द्र जल नदिने,
रिसाएर।
रिसले, यिनीहरूका रिसले इन्द्रले जल दिएनन्, सरकारले मल दिएन, घुसियाले मल दिएन, घुसखानलाई जिताएको भएर इन्द्रले जल दिएनन्। जनताको हालत त्यही भयो। अब यिनीहरूलाई त्राइमाम भएकै छन् र रवि लामिछानेलाई अपराध गरे कि भन्ने कन्डिसन लाग्छ। यदि रवि लामिछानेमाथि र ऊ दोषी नै थियो भने पनि सरकारले अहिले सहकारी पीडितहरूले आन्दोलन गर्न थालेको लगभग लगभग 2 वर्ष पुरा भयो। असार जेठमा 2 वर्ष पुगेर 26-27 महिना भयो। चैतदेखि यिनीहरू सडकमा आएका हुन् नि त सहकारी पीडितहरू। आजसम्म सहकारी पीडितहरूको सबै सम्बोधन गरिकन सहकारीमा भएका रकमहरू उठ्दै लिएर गएर देशको अर्थतन्त्रलाई ठुलो टेवा पुर्याइसकिन्थ्यो।
होइन, यो सहकारी पीडितको आन्दोलन पनि एउटा ठ्याक्क बाहिरबाट हेर्दा नि हिजोका दिनमा आजभन्दा एक वर्ष 1-2 महिना अगाडि जतिखेर रवि लामिछाने गृहमन्त्री थिए त्यो टाइममा हेर्दाखेरि चाहिँ यहाँ सडक आन्दोलन दिनै पछि सहकारी पीडित आन्दोलन भनेर माइतीघर मण्डला रत्न पार्क जम्मै घुमेर दिनै पछि आन्दोलन हुने, आजको यो समयमा चाहिँ अहिले आन्दोलन नभएको चाहिँ कारण के हो, यसको पछाडि चाहिँ के छ, यसमा चाहिँ रवि लामिछानेलाई मात्रै दोषी देखाउने हो कि भन्ने अर्को आकलन छ है।
यस्तो छ, सबै यस्तो छ, होइन, त्यो एउटा कुरो के छ भने सहकारी पीडितहरूको समस्या तपाईँलाई म भन्छु। 10,000, 20,000, 50,000, 1 लाख, 1.5 लाख जति जम्मा गरेका थिए मान्छे, ती सबै मान्छेहरू एकैचोटि सहकारीको पैसा खाइदियो भने पछाडि रन थन्निएर 10,000 भए पनि मेरो 10,000 गयो, ऊ जुलुसा किन नजाने, ऊ आयो। अब यो आन्दोलन यसरी कन्टिन्यू गयो नि 3 महिना 4 महिना जाँदाखेरि दिनको 1000 रुपियाँ ज्याला पर्ने, आन्दोलन आउँदा आउँदै यति खर्च भयो कि त्यो बचतको पैसाभन्दा बढी खर्च भइसक्यो। यो कम बचत भएका मान्छेहरूको एक सधैँ त्यही एउटै पैसाका निम्ति लिएर गएर गरिबका छोराको हाता मुखा माड लाग्दैन, सधैँ आन्दोलन आउन सक्दैन। नसक्या हुनाले त्यो केही समय उसले समय दियो, त्यसपछि दिएन। दोस्रो, अब क्याटेगोरी बाहिरिँदै गयो नि, अनि निरन्तर आन्दोलन गर्दा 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 आन्दोलनबाट केही निचोड नआए पछाडि मान्छेले माया मारेर पैसा फिर्ता लिएर जान्छ। त्यही माया मारुन् भनेरै रविलाई जाक्या हो सरकारको, आफूले खाएकोले। 4-5 वर्ष भए पछाडि त्यो डुबिया पैसा होइन कमलामाई खोलाले बगाएको बारी खेता गरो जस्तो भइहाल्यो नि। हुन त हिजोको खेत हो नि, धार परिवर्तन गरेर नदीले परिवर्तन गरे पछाडि के गर्ने, पहिरा परे पछाडि हिजोको त होइन डाँडाबारी हो नि त, डाँडाबारीमा धेरै होइन मकै कोदो जम्मै फल्थ्यो, तलैबाट पहिरो गइथ्यो, लिस्तीको पहिरो गए पछाडि पहिरा पर्या जग्गा के फेरि बारीको बाटो बनाउन सकिँदैन, फेरि झर्दिरहेको छ, बनाउन फेरि थप खर्च पनि गर्दैन मान्छेले, पुर्जा त छ नि हो। त्यसै गरी मान्छेले त्यागुन्, हामीले खाएको पैसा पचोस् भनेर सरकारले तिनलाई डाइभर्ट गर्नलाई रवि जागिदियो लगायत यिनीहरूलाई केहीलाई जाग्यो, कसैले पैसा फिर्ता पाएको छैन। अब यिनीहरूको 2 वर्ष कार्यकाल 3 वर्ष कार्यकाल पुग्दाखेरि जेल सजाय कट्टी भएर मान्छे बाहिर निक्लेर खाएको पैसा पचाएर हिँडिसक्छ। त्यो पचाउनका निम्ति यिनीहरूले सहकारी पीडितलाई लगाए, उनीहरू थाकेर आउन छोडे। दोस्रो, तेस्रो, यतिखेर बर्खा पानी पर्छ, ऊ पर्छ, आयोजक छैन। बर्खा मान्छे धेरै जुटाउन नसक्ने भएपछि आयोजक छैन। अर्को, आन्दोलन आयोजना गर्दाखेरि कम्तीमा पानी खाजा अथवा आयोजक कमिटीले प्रचार प्रसारका यी अलिअलि केही होइन स्पिकर माइकहरूको चार्ज तिर्नु पर्यो, त्यसको लागि लगानी चाहिन्छ। एउटा डाकाले गाएर भागेर हिँडिसक्यो, अर्को पैसा उठाएर अर्को के लासमाथि कात्रो कति थप्नु, त्यो पैसा पनि भएन। र नेतृत्वले नेतृत्व गरेर आन्दोलनमा फेरि मान्छे बोलाउन ओर्न जुटाउन लाग्ने खर्चहरू जुटाउन सकेन, अनि ऊ पनि निष्क्रिय भयो। अब यी 5 कारणले गर्दाखेरि सहकारीका पीडितहरू सडकमा आउन सकेका छैनन्। यी सहकारी पीडितहरू काङ्ग्रेस हुन्, एमाले हुन्, माओवादी हुन् पीडितहरू, अनि रासोपा पनि हुन्, अनि यी जम्मै हुन् नि। यिनीहरूलाई पैसा फिर्ता आउँछ भने भोलि बिहानै फर्केर आउँछन्। तिमीहरूको पैसाको ग्यारेन्टी गर्छु म, मलाई साथ देऊ त 5 दिन, म पैसा 2 महिनाभित्र फिर्ता गराइदिन्छु भनेर मैले बोलाएँ भने म कहाँ 5जना मान्छे आएर 6जना मैले सहित 6जना भयो भने मारिदिनुहोस्, आउँदैनन्। तर मलाई अहिलेसम्मकोमा म एकदम अडिग छु।
अहिले यो
दुईवटा मोडालिटी मध्ये जुन मोडालिटी अपनाए नि अपनाऊ, यो कोसे ढुङ्गा होइन सहकारी पीडित होइन, यो सहकारीको यो व्यथालाई शोकलाई शक्तिमा बदल्ने भनेर भन्ने हो भने यो सहकारीको हिनामिनाबाट देशको अर्थतन्त्रमा आमूल परिवर्तन गराउन सकिन्छ। आमूल
सहकारीकै पैसाबाट
यही सहकारीको नामबाट अहिले यसलाई घोरले मैले भने नि कोसे ढुङ्गा भन्ने चलन छ हाम्रो, विकासको कोसे ढुङ्गाको रूपमा लिएका छौँ होइन। हाम्रो फास्ट ट्र्याक बनिसके पछाडि, हाम्रो फास्ट ट्र्याक बनाऊ भनेदेखि फास्ट ट्र्याक पुरा भइसके पछाडि देशको विकासको कोसे ढुङ्गाको रूपमा त्यसले काम गर्नेछ भनेर बेला बेला लेख्छन् नि लेख्नेहरूले। कोसे ढुङ्गा होइन भने म घोरले ढुङ्गा हुन्छ यो सहकारी।
ल हेर्नुहोस् कस्तोसम्म म दुईवटा मोडल भनिदिन्छु।
के छ तपाईँसँग मोडल ठ्याक्कै?
एउटा मोडल सहकारीसँग 6 खरब रुपियाँ पैसा छ बचतकर्ताहरूको, 1 रुपियाँ पैसा पनि चाहिएन, 1 रुपियाँ पनि चाहिँदैन।
6 खरब हुँदा नि 1 रुपियाँ चाहिएन।
6 खरब रुपियाँ पैसा चाहिँ 1 रुपियाँ पनि चाहिँदैन, राज्यले के पनि गर्नु पर्यो, एउटा निर्णय गरे पुग्छ, 1 रुपियाँ पैसा पनि चाहिँदैन। व्यवस्थापकीय खर्च लाग्ला साधारण खर्चको, त्योभन्दा 1 रुपियाँ पैसा पनि चाहिँदैन। के गर्ने थाहा छ? 6 खरब रुपियाँ बराबरको भयो ती जम्मै सहकारीको पैसा खिच राज्यले, सबैलाई 6 खरबमा 6 अरब थान किता सेयर हुन्छ,
100 रुपियाँ गोटाले
100 रुपियाँ गोटाले, जसको जति छ त्यति थान त्यसलाई दिने, सेयर दिने बचतकर्तालाई।
सेयर दिने, तर
आयो पैसा उसको। अब आजको डेटमा त्यसको बुक भ्यालु कति हुन्छ? 42 रुपियाँ 37 पैसा हो। 42 रुपियाँ 37 पैसा, 42 रुपियाँ त छ नि, छ होइन?
बुक भ्याल्यु त छ।
बुक भ्यालु छ कि छैन? सबै सहकारी बिग्रिया छैनन्, सबै सहकारीको सबै पैसा सिद्धिया छैन। त्यसकारण कतिवटा सहकारीका आफ्नै भवन छन्, कतिजनालाई ऋण लिएर गएका जनतासँग बचतकर्ता जो हो उसँग ऋण पनि छ नि, उसँग ऋण चाहिँ छैन र। यी जम्मै सम्पत्ति जोड्दाखेरि बुक भ्यालु होला 42 रुपियाँ 50 पैसा 37 पैसा। अब 6 खरबको बैंक बन्यो, लगभग लगभग जम्मै वडामा एक एकवटा आफ्नै भवन छ। कतिवटा त काठमाडौँतिर त एउटै वडामा 17वटा जति छ सहकारीका घर, होइन? नागरिकको आफ्नै घर छ, त्यो के अरे कल्याणको आफ्नै घर छ, हो छन् कि छैनन् सहकारीहरू?
छन् त्यस्ता धेरै।
यिनीहरू छन् नि। कल्याणको आफ्नै घर छ, सफलको आफ्नै घर छ, अन्नपूर्णको आफ्नै घर छ, के अर्निको आफ्नै घर छ, होइन? काभ्रेको पञ्चामृतको आफ्नै घर छ, हलेसीको आफ्नै घर छ। यी सबैलाई अब भाडामा अफिस खोल्नलाई अफिस चाहिन्छ? चाहियो। मर्ज गरिदिँदाखेरि दुई चारवटाको बेचिए पनि भयो नि, एउटै वडामा 5वटा छन् भने 4वटा बेचे भएन,
एउटा एउटा राख्ने वडाको।
एक एकवटा वडामा राख्ने, त्यसले वडाभित्रको मान्छेलाई सब सेवा गर्छ।
अनि त्यस पछाडिको बाइक
एउटा काम त्यो गर, अनि त्यसपछि गएर सरकारको विकास निर्माणको त्यो 3% को ब्याजको पैसा दिने भनी छ नि सरकारले, त्यो 3% ब्याजको पैसा 5% 6%मा दिने गरी त्यो सहकारीबाट 10 लाखभन्दा बढी नपाउने, एउटै बैङ्क भए पछाडि 10 लाख गएर झिक्न पाएन नि त, पायो। उसले पाउने लिमिट कति? 10 लाख, धितो राखेर थप 10 लाख होला। त्यो भैँसी पालन गर्नेलाई वडै पछि पुग्यो नि, गाई पालन गर्नेलाई, आलु खेती गर्नेलाई, काउली खेती गर्नेलाई 20,000 25,000 50,000देखि लिएर गएर 10 लाखसम्मको बिना धितो ऋण जति जम्मै त्यहीँ हालिदिने, राज्यको बजेटको पैसा लिएर गएर त्यहाँ दिने, तिनै जनतालाई दिने पैसा। अब त्यहाँका कर्मचारीको काम के हो? जुन शीर्षकमा काम लगाएको छ त्यो शीर्षकमा खर्च गरेको चाहिँ छैन, आलुको पैसा लिएर गएर आलु रोपेको छ कि छैन, आलु नरोपिकन अन्त पैसा हालेको छ भने त्यसो जाहिर खाइदिने। अहिले सहकारीमा भएकाको रोजगारी पनि जोगियो, उत्पादन पनि भयो, जनताले सस्तो ब्याजको पैसा पनि पायो, उसको घर छेउमै बैङ्क पनि पुग्यो हो। अब बैङ्कको रूपमा त्यो बन्यो। अब त्यसपछि गएर अब बचतकर्ताहरूको पैसा 5% भयो, अहिले 16% तिरेको छ। ए भाइ 5 वर्षभित्र तैँले अहिलेको ब्याज परेन, पहिला ऋण लिएर गएको पहिलाको र अहिलेको दुइटै जोडेर त्यही 5% ब्याजका दरले तैँले पैसा तिर भन्यो। त्यसरी तिर्दाखेरि अब उनीहरूको पैसा उठेर 2 वर्षभित्र उठेर आउँदाखेरि बुक भ्यालु पुग्छ 65 70। अब मलाई भन्नुहोस्, देशको 6 खरब रुपियाँ पैसा भएको प्रत्येक वडामा आफ्नै कार्यालय भएको बैङ्कको सेयरको मार्केट भ्यालु कति हुन्छ? 470 कि 375?
300बाट माथि राखौँ न,
200 नै राख्यो भने नि डबल भयो, साउ बराबर ब्याज पायो, पायो होइन?
200 पायो।
आयो सम्पत्ति ढुक्क भयो उसको जनताको। मेरो अहिले बेचे पनि आउँछ हो, मेरो 3 लाखको सेयर त्यो सहकारीमा 6 लाख रुपियाँ पैसा आइहाल्छ हो, मसँग पनि 3 लाखको सेयरमा 30,000 किता सेयर छ मसँग भन्छ।
सेयर कन्सेप्ट प्रत्येक पब्लिकको घर घरमा गयो, प्रत्येक इन्डिभिजुअल व्यक्तिमा गयो, डिम्याट एकाउन्ट प्रत्येक व्यक्तिको बन्यो हो। अब सेयरको सङ्ख्या जति बढ्यो अनि सेयर लगानीकर्ताहरूको पनि, लगानीकर्ताहरूको भोल्युम पनि त बढ्यो नि। अब तपाईँको सेयर बजारमा अब सेयरबाट पैसा उठ्दो रहेछ भन्ने भए पछाडि त्यो कन्सेप्ट भइसके पछाडि लगानी गर्ने मान्छेहरू, छरिएको पुँजी पनि लगानी गर्ने मान्छेहरू निस्के। अब राज्यले बैङ्क मार्फत त्यो पैसा दिइरहनु पर्ने, त्यहीबाट विकास निर्माणको पैसा गयो, वडा वडामा पुग्यो, वृद्धहरूको भत्ता झिक्नलाई वडैमा पुगे, कसैले झिक्नहरूलाई टाढा कुद्नु परेन। अब यो जम्मै गयो, उसको पैसा जम्मै आयो। अब सरकारले पैसा दिनुपर्छ। पङ्कजको 18,000 के 1,80,000 किता सेयर थियो, पैसाले खाँचो भयो। यो सुरुको 2 वर्षमा बेच्न नपाउने, यसलाई लिस्टिङ नगर्ने, 2 वर्ष पछाडि लिस्टिङमा हालिदिने। पङ्कजलाई क्यास जरुरत भयो, 80,000 किता बेचिदिए, सरकारले पैसा दिनुपर्छ। जसले त्यो बैङ्कको सेयर राख्छ, मलाई किन्नु पर्यो, मैले किन्छु, मेरो पैसा पङ्कज कहाँ जान्छ, मेरो मसँग किता बढ्छ। सरकारले त्यहाँबाट झिक्नु पर्यो, बैङ्कबाट पैसा झिक्नु पर्यो, त्यो सर्लक्क त्यो बढ्दै गयो। अब 3 देखि 4 वर्षमा त्यो बुक भ्यालु पनि नाफामा जान्छ, प्रपर्टीको मूल्याङ्कन बढ्छ, जम्मै गयो। नयाँ सहकारी बैङ्क बन्ने, त्यो बैङ्कलाई के का रूपमा जनताको बैङ्क भयो नि त, त्यो त आम पब्लिकको पैसा भयो नि त। त्यो भए पछाडि त्यही बैङ्कको जीर्णोद्धारको लागि त्यो सरकारले दिने अनुदान जति जम्मै त्यहीँनिर हालिदिने, त्यही बैङ्कले मात्रै दिन पर्ने, अरू कमर्सियल बैङ्कले दिनु नपर्ने हो। किसानको जग्गा धितो राखेर पनि त्यही टोलबाट आफैले धितो राखेर उनीहरूले मूल्याङ्कन गर्छन्, तीबाट ऋण दिने। त्यो गर्ने बित्तिकै अब पैसा चाहियो राज्यको, कुन चाहिँ मर्छ कुन चाहिँ डुब्छ, कसलाई पैसा तिर्नुपर्छ। 4 वर्ष पछाडिदेखि बोनस बाँड्न थाले हुन्छ होइन, पैसा नपुगुन्जेलसम्म अलिअलि राइट सेयर र हाल्दै हुन्छ होइन, लगानी गर्न पैसा पुगेन भने राइट सेयर हाल्दै पछाडि उफ्री उफ्री हाल्छ होइन, फेरि जम्मा गरौँ होइन त्यसले हो। अनि सबै जनताले राइट सेयर पुरै जम्मा गर्न नसक्लान् अहिले बचत भएका, त्यो लिलाममा बिक्री गर्ने छन् नि होइन खेलाडीहरू, कमर्सियल बैङ्कबाट ऋण ल्याउँछन्, किन्छन् हो। अब सेयरको भोल्युम पनि बढ्यो, त्यो पनि बढ्यो। एउटा यो मोडालिटी पैसा नदिए पनि जनता डुबेन, ढुक्क भयो। त्यो सेयर प्रमाणपत्र धितो राखेर ऋण झिक्न पाइन्छ, खाँचो परेको दिनलाई ऋण पनि चलायो मान्छेले, चलाएन, चलायो नि हो। अब यो एउटा मोडल उचित छ। जम्मै डुब्नुभन्दा सर्वनास्तीभन्दा अर्धनास्ती मोडा एउटा ऐन चेन्ज गरेर सहकारीलाई सरकारले क्याच ओभर गर्ने होइन, टेकअप गर्ने, टेकअप गरेर सहकारीको एउटै ऊ राखेर सहकारी बैङ्क भनेर सहकारी बैङ्क जसमा 10 लाखभन्दा कम ऋणमा धितो चाहिँदैन, त्यो आम किसानलाई, आम किराना पसललाई, आम चिया पसललाई त्यसलाई दिने, अनि ती कलेक्सन गर्ने मान्छेले नि रोजगारी पाइरहेका हुन्छन्। अब अहिलेका जम्मै सञ्चालक छन् नि, त्यहाँ त सञ्चालन गरेर बसेका मात्रै भए, अध्यक्ष, सदस्य, उपाध्यक्ष, कोषाध्यक्ष, ऋण समिति बाँडेर खाने ती सबै आउट, ती घर गएर सहकारीको पैसा लुड्याउनु पाउँदैन नि त तिनले, ती आउट भए होइन, एकचोटि आउट गराइदियो। तिनीहरूले खर्च गरेर पैसा छ भने उठाउ, जति प्रपर्टी छ त्यो बेचेर त चलाउ, त्यहाँ आइसक्यो। अब अर्को के हुन्छ, अर्को मोडालिटी 1 देखि 1.5 खरब रुपियाँ पैसा सार्वजनिक ऋण उठाउने, 20 लाखभन्दा कम बचतकर्ताहरूको 33% पैसा अहिलेको डेटमा फिर्ता दिने, सरकारले पैसा लिएर आएर बाँकी 2 वर्षभित्र आउँछ। जहाँ जहाँ समस्या छ त्यो सबै टेक ओभर गरेर लिने, टेक ओभर त गर्नु पर्यो, पैसा मात्र राज्यले दिएर हुँदैन। अनि त्यो दिइसके पछाडि 40-42% पैसा त सहकारीमा भएको सम्पत्ति त आयो सरकारको नाममा, अब नपुगे अलिकति हो नि त। अब त्यस पछाडि गएर त्यो सहकारीहरूबाट अब कन्टिन्यू मान्छेहरूको पैसा जसको छ टाइम दिने, उठाउने बिस्तार। तपाईँहरूले 5 वर्षभित्र तिर्नुहोस्, अथवा तपाईँहरूलाई ब्ल्याकलिस्ट राख्दैन, तपाईँहरूले ऋण लिएको पैसाको कुनै पनि काम गर्नलाई ऋण लिनुहुन्छ भने त्यसको 33% पैसा याद तिर्ने हो भनेदेखि तपाईँलाई थप काम गर्ने पैसा पाउनुहुन्छ। अहिले पैसा नभएर काम गर्न नपाएर नतिरे होइन, जो ऋणी त्यसैले कमाउनु नपाउने, ब्ल्याक लिस्टेड जसको ऋण छ उसले कमाउनु नपाए पछाडि साहुले चाहिँ पाउँछ के? उसले खाइसक्यो पहिलोको पैसा, उसलाई नियमित कमाएर तिर्ने अवसर निकाल्नु पर्दैन। त्यो निक्लिने बित्तिकै मान्छेको अब आफूले कमाउने ठाउँ पनि पायो, अप्ठ्यारा पनि परेको छैन, समय तिर्ने समय पनि पायो। 5 वर्ष त्यो 5-7 लाख रुपियाँ पैसा ऋण भएको मान्छे 4-5 वर्षमा आफ्नो क्रेडिट बिल्डअप गर्नलाई होइन झन्डै झन्डै 75-80% मान्छेले त तिर्दिन्छ। 20-25% bad debt, provision for bad debt हुन्छ। त्यसमा सार्वजनिक ऋण उठाएको हुन्छ 1.5 देखि 2% 3%को, हामीले लगाउँछौँ 6%मा, पब्लिकलाई 5% 6%मा, 1% प्रोभिजन फर ब्याड डेप्ट्स राखौँ होइन, अथवा 1% हामी अब त्यो डिपोजिट इन्सुरेन्समा राखौँ, सर्भिस चार्ज भनेर ल्याएको ठाउँमा इन्सुरेन्स प्रिमियम भनेर राखौँ न, त्यो राखिदिउँ। त्यो राखे पछाडि प्रोभिजन फर ब्याड डेप्ट्स त्यसले रिकभर गरो र 3 देखि 4 वर्ष पछाडि तपाईँको देशमा कति राम्रोसँग काम गर्यो त्यसले, न रोजगारी हट्यो, न संस्था बिग्रियो, न बचतकर्ता मरे, न ऋणीले झुन्डिएर मर्नु पर्यो, काहीँ केही पनि गर्नु पर्दैन। यो दुईवटा मोडल, यो दुईवटा मोडलदेखि तेस्रो मोडल त छँदै छैन। सहकारीका बचतकर्ताहरूले पैसा पाउँदै पाउँदैनन्। सरकारले अहिले अवलम्बन गरेको नीतिले उसलाई त्यो व्यक्ति त बचतकर्ताले पैसा पनि पाउँदैन, ऋणीले कमाउन पनि सक्दैन, ऋणी पनि मरो, ऋणीले त पैसा तिर्न नसके ऋणी त ब्ल्याक लिस्टमा हालिदिन्छ, उसले काहीँ केही कमाउन पाउने होइन। अब जब ब्ल्याक लिस्टमा मान्छे पर्छ र साथमा पैसा हुँदैन, उसले गर्छ इलिगल काम। लिगल गर्नलाई त ऊ ब्ल्याक लिस्ट हो, इलिगल्ली काम गर्न थाले पछाडि करको दायरा भागो हो, गैर कानुनी काम गर्नुबाट पैसा कमाएर खानु त पर्यो नि। अनि देशमा अपराध बढ्छ, अनि कमाउन नसक्ने भए पछाडि इलिगल होइन इन्फर्मल इकोनोमी चल्छ, इन्फर्मल इकोनोमीबाट राज्यलाई कर आउँदैन, अनि इन्फर्मल इकोनोमीभित्र करप्सन हुन्छ, अपराध हुन्छ, अनि राज्यलाई अपराध नियन्त्रण गर्नलाई झन् बढी खर्च हाल्नुपर्छ, यता कमाइ छैन उता खर्च बढी हुन्छ, राज्य डुबो। अनि यदि राज्यले त्यसो गर्यो भनेदेखि बचतकर्ताले लिएर गएको पैसा भात पकाएर उसिनेर खाने हो, चामल सिद्धिन्छ सिद्धिन्छ पैसा। तपाईँले खर्च गर्नु होला, खर्च गर्दाखेरि तपाईँलाई चाहिएको चिज मैले दिए पछाडि मेरो हात आइहाल्यो नि त्यो पैसा, घुमेर जाने त बालुवाटारको खाल्डैमा हो पैसा। एक वर्षभित्र त्यसले जेसुकै प्रयोग गर्यो भने 50% त ट्याक्सै हुन्छ हेर्नुहोस् पङ्कजजी। अनि 1.5 खरब रुपियाँ 75 अरब रुपियाँ पैसा त राजस्व बढी उठ्यो त। हाम्रो त क्रस बोर्डर माल प्रयोग गर्ने हो, भन्सार, अन्तशुल्क, भ्याट, भौतिक पूर्वाधार, बुढी गण्डकी, तेल हाल्यो भने बुढी गण्डकीले पनि पैसा हाल्नु पऱ्यो होइन, त्यही पैसाले। अनि मोबाइल किन्यो भनेदेखि भन्सार प्लस भ्याट प्लस भ्याट हो। अनि त्यो गाडी नै किन्यो, मोटरसाइकल किन्यो भने 240% ट्याक्स, त्यो जम्मै सरकारले तिर्नु पर्दैन, नेपाल सरकारको खाताको तिर्नुपर्ने ऋण हो। अब यसरी मिलेर आउँछ त्यो पैसा राज्यमै आइपुग्यो, आम जनता सेटिस्फाई भयो, आम जनताले भोलि बिहानदेखि काम गर्न थालो, उत्पादन राज्यमा बढ्न थालो, ट्याक्स क्रिएसन हुन थालो, अनि सिङ्गल एकाउन्ट बनाउने भन्ने प्रोग्राम लिएर जान पाइयो। अथवा वित्तीय कारोबारहरू 10,000 20,000 50,000 भन्दा बढीको कारोबार बैङ्क मार्फतै गरे हुनुपर्छ भनेपछि भैँसी किनेको पैसा पनि तपाईँको बैङ्कको खातैबाट चेकबाटै पेमेन्ट हुन थाले होइन। इन्फर्मल इकोनोमीबाट फर्मल इकोनोमीमा आयो नि त मान्छे। अनि घर नजिकै बैङ्क भए पछाडि 2-4 हजार बलीमा राखेर बच्या पैसाले 2 पैसा भयो भने ब्याज आउँछ भनेर सबैले बैङ्कमा राखिदिन्छ, बैङ्कमा निक्षेप पनि बढ्यो। बाबुआमाको नजिकै बैङ्क भए पछाडि त त्यो इजारभित्र सुरुवालको इजारमा र आमाको थैलीमा त पैसा रहँदैन, त्यो पैसा पनि राज्यमै आयो। अब बैङ्कबाट पैसा आए पो मोबिलाइज हुन्छ, मोबिलाइज भए पछाडि पो ब्याज दर घट्छ, ब्याज दर कम भयो भने पो उत्पादन गर्छ मान्छेले होइन, उत्पादन गर्दाखेरि लगानी गर्छ, लगानी गरे पो रोजगारी चल्छ, रोजगारी भए पो किस्ता तिर्छ। भने यो इकोनोमीलाई, माइक्रो इकोनोमीलाई मध्यनजर नराख्ने। अब मान्छेलाई जेल हालेर इजाराले पैसा तिर्छ, त्यो 5 वर्ष जेल बसिसक्यो, 7 अरब रुपियाँ खाएर हिँडेको छ। अनि इजारा जब पर्सि जेलबाट छुटेर आएपछि म्याक्सिमम् 10 वर्ष होइन, त्यसमा 3 वर्ष हिँडिसक्यो, सरकारले तोकेको छ 4 वर्ष, 2 वर्ष सिद्धिसकेछ, उसको त सिद्धिसक्यो नि त। सरकारले अपराध गरे बापतको जेल सजाय टुङ्गिसक्यो, त्यो जेल सजायमा उनीहरूको पैसा तिर्नेहरूको छ नि, त्यो पैसा पनि उसको एकै दिन 2 दिन हिसाब हुन्छ। तपाईँसँग 5वटा मुद्दा छ भने सरकारले 5वटा मुद्दामा एउटामा 1 वर्ष, एउटामा 2 वर्ष, एउटामा 3 वर्ष सजाय तोक्यो, एउटामा 1 वर्ष, अर्कोमा 18 महिना सजाय तोकिदियो भने तपाईँको यो 1 वर्ष तोकिदिन्छ। 1 वर्षसम्म दिनको 5 गरेर 5 वर्ष कट्यो, जम्मा जोड्दाखेरि तपाईँलाई 9 वर्ष जेल भयो। 9 वर्ष मध्येको अहिलेको मैले जम्मै जोडेर 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 10 वर्ष जेल भयो। सुरुको 1 सालमा 5 वर्ष कट्यो, 5वटा मुद्दाको जम्मै एकै तपाईँ बस्ने भयो भने तपाईँले एकै दिन 5 दिन हुन्छ। 1 वर्षमा 5 वर्ष कटियो, अर्को 18 महिनामा 5 वर्ष कटियो, लास्टको 3 वर्ष हुन्छ नि, हो त्यो 3 वर्ष पुगेको दिन लास्टकोमा त्यो 6 महिना हुन्छ नि, त्यो 6 महिना चाहिँ 6 नि महिना बस्दा टुङ्ग्यो। 3 वर्षमा जम्मै फरफारक हुन्छ, 9 वर्ष जेल सिद्धिएर आउँछ मान्छे बाहिर। अनि त्यसरी आइसके पछाडि ती खाएका पैसा तिर्छ, जेल चलान भएर फरफारक भएर निस्केर आइसकेपछि त्यो किन तिर्ने, त्यही पैसाले भावाने हिँड्ने घुम्ने होइन। 6 वर्ष काटेपछि 7 करोड रुपियाँ दिए पछाडि त खड्ग प्रसाद गिरीले बोलाएर ल सभासद हुने भयो 7 करोड रुपियाँ, 7 करोड मलाई समानुपातिक हालिदिने भएदेखि म दिन्छु भनिदियो भने सुध्रिसकेको मान्छे पहिला बदनाम भए पनि अहिले त एकदम उद्योग व्यवसायमा लाग्नु भएको, राज्यलाई कर तिर्नु भएको, मान्छे सधैँ खराब हुँदैन नि हजुर। रत्नाकर पनि सुध्रिएर वाल्मीकि बनौ हजुर, आयो इच्छा राज 7 करोड बुझायो, आयो सभासद
भन्ने परिस्थिति आउँछ।
आउँछ। जनताले पैसा पाउँदैन, सिभिल सहकारीको पैसा 1 रुपियाँ पनि छैन बाहिरलाई, ओरिएन्टलको खोइ, गुडको खोइ, सिभिलको खोइ, अब कान्तिपुरको पाइन्छ, अब पाइन्छ कल्याणको, पाइन्छ नागरिकको, पाइन्छ शिवशिखरको, अनि जीवी राईको त कुरै नगर्नुहोस्, दूर की बात है।
अहिले यतिखेर अर्को एउटा चर्चा छ, यो सम्भवतः यो घटना नयाँ पनि होला। पशुपतिबाट लास पोल्दै गरेको, लास पोलेको मासु र हड्डी लगेर बेचेको भनेर एकजनालाई पक्राउ पनि गरियो। यो घटना सुनेपछि तपाईँलाई कस्तो लाग्यो?
यो मलाई के लाग्छ भनेदेखि यो चाहिँ पेसा होइन, पेसा होइन। यो तान्त्रिक जादु साधु केही टुनामुना गर्ने मान्छेले लास त तपाईँले पोल्या लासको हड्डी झिक्या हो नि त होइन। घुँडो भाँचे पछाडि त्यो तिघ्राभन्दा माथितिर आगो लाउँछ, घुँडा त तलतिर झरे आउँछ त्यहाँ पशुपतितिर लास हेर्न जाँदाखेरि, अनि त्यसले पछाडि खुट्टो भाँचेर भित्र हाल्छ। या थाहा छ नि तपाईँलाई होइन। हामीलाई पनि अहिले पनि गयो भने त्यही हुन्छ। त्यहाँ लास पोल्नेले अब त्यो 300 किलो दाउराले जम्मै पोल्ने हो, प्लास्टिकले छोपेर राखेको हुन्छ, घुँडा भाँच्छ त्यसले। त्यो घुँडा भाँचे पछाडि अब मरेको मान्छेको नलीखुट्टोका हड्डीलाई मसान जगायो भनेर इन्द्रजाल गर्ने, के के गर्ने, यस्ता यस्ता गर्ने मान्छेहरूको तिनीहरूलाई त्यो चिजको जरुरत भयो होला। अनि सजिलो उपाय त्यो लास पोल्न बसेका मान्छे 5000 लिएर त्यो होइन 1000-1200को ज्यालामा बसेन मान्छे हो, 3टा लास जलायो भने दिनकै 3000 कमाउँछु भनेर बसेका मान्छे हो, तँलाई थप 3000 दिन्छु भने पछाडि त एउटा घुँडो अर्का दिनलाई के फरक भयो, त्यसै गरी दियो होला। यस्तै यो प्रविधिको होला।
यसको अन्य प्रयोजन अन्य जुन उचालिए जस्तो माहौल होइन,
अन्य प्रयोजन त्यो उचालिएको मान्छेले लिएर गएर त्यही चिज अर्कोमा गएर बजारमा गएर लाख लाखमा बिक्छ भनेर त्यो तस्करी भएको चाहिँ मलाई लाग्दैन होइन। तस्करी हुने भनेदेखि होइन त्यो मान्छेको त्यो भनेदेखि तपाईँ हाम्रो हामी को पो हाम्रो पो यहाँ जलाएको त, अरूका नलीखुट्टा हड्डी र मासु त तपाईँको भोलिपल्ट खोस्ने त लाँदै गरेर पुरै जिउ लिएर हिँडै भएन।
तर पनि त
रातभरि बसे पछाडि खोस्रेर त्यो अहिले पूर्वाञ्चल जानु न राई लिम्बूहरूको, क्रिस्चियनहरूका जानु न बाक्साभित्र सिँगै भेटिन्छ त। कुन चाहिँले मसानघाट गएर गाडेर आइसकेका मान्छेलाई खोज्नलाई त्यत्रो निगरानी राखेर हिँडेका छन् र होइन। अहिलेसम्म त्यस्ता ठाउँहरूमा पनि च्यान खनेर गरेका ठाउँमा नि च्यानमा मर्दाखेरि होइन गरगहना सुन चाँदीहरू यताउति होइन ती चिजहरू राख्ने गरे हुनाले धनीमानीहरूले राखेका हुनाले धनीमानीको च्यान थाहा पायो भनेदेखि त्यो लास झिक्न होइन, हड्डी झिक्न होइन, त्यहाँ भएको सुन झिक्नलाई मान्छेले खन्या हो होइन, त्यही भयो जस्तो लाग्छ मलाई होइन। अर्को अब अहिलेसम्म अनभिज्ञ नै भएको हुनाले थाहा छैन, मान्छेको हड्डीबाट त्यो तस्करी गर्ने, अब त्यो नयाँ कुरो पत्ता लागेर आन्तरिक रूपबाट उयो झिँगा बिक्री हुँदो रहेछ, हामीलाई थाहा थिएन होइन। चिनमा त्यो पनि 1 लाख रुपियाँ किलो मरेको झिँगा, 2 लाख रुपियाँ किलो जिउँदो झिँगा, टोनिक बनाउने रहेछ एउटा, दोस्रो अनिखेर वाइन बनाउने रहेछ, त्यसमा प्रयोग हुँदो रहेछ।
झिँगा बिक्री।
तर झिँगा भनेर हामीहरूको घरमा बस्ने त्यो कालो झिँगा होइन, तपाईँको आँप अम्बा मरेको लासमा उतिखेर आउँछ नि हरियो झिँगा हो, त्यो झिँगा त्यतिमा बिक्री हुन्छ। नेपालबाट तस्करी भएर जान्छ, चाइना जान्छ। जिउँदो झिँगा 2 लाख रुपियाँ किलो। अब झिँगो किलो पुऱ्याउन कति लाग्ला हिसाब गर्नु होला। तर सर्वाधिक राज्यले त्यसलाई पनि गैर कानुनी भन्या हुनाले जीवजन्तु बेच्न नपाउने सन्धि अनुसार त्यसले दिएन। अब ती हरिया झिँगा होइन, कुरा मासु र उसका हड्डी र सबै फालिदिएर झुल्टाएर त्यो झिँगा पाल्ने हो भनेदेखि झिँगो 7 दिना 7-7 दिना बच्चा पाउँदो रहेछ होइन। अनि त्यो एउटै झिँगाले कति बच्चा पाउने, त्यसरी गर्दाखेरि मान्छेलाई वर्षभरिमा 3 किलो झिँगा बेच्यो भने पनि त होइन 3-4 लाख 4-5 लाख त हुने रहेछ भने अब कति बिक्री हुन्छ, कतिसम्म लिएर जान्छन्, वैध रूपबाट लिएर जाने गरी राज्यले व्यवस्थापन गर्ने भनेदेखि राज्यलाई कर पनि आउँथ्यो, मान्छेले आधिकारिक रूपमा दर्ता गरेर नि कमाउँथ्यो।
अहिले यतिखेर अर्को चर्चा पनि छ, जस्तो गगन थापा भन्दैछन् कि हिजो युवाहरूसँग एउटा सम्मेलनमा शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली र माओवादीका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिबाट सन्यासले सबैभन्दा बढी म खुसी हुन्थेँ भन्दै थिए। गगन थापाले अहिले त्यो भन्नुपर्ने परिस्थिति आएको हो। अब उनको बाटो उनीहरूले नछडिकन नहुने भनेर
होइन, त्यो मेरो रिस गरे, त्यो मेरो रिस गरे।
कसरी?
मैले मुख झाडे पछाडि मलाई गाउँले छोराले मन पराए, उसले सत्य कुरा गर्दाखेरि पनि कसैले पत्याएन। त्यसकारण शेरचन्द ओलीलाई गाली गरौँ भने पुरानो के विरासत फर्किन्छ कि भनेर गाली गरे,
ए गगन थापाले।
त्यति हो।
अनि
काहीँ केही गर्नै पर्दैन बाबा। अहिले गगन थापाले काङ्ग्रेस एमालेबाट शेरचन्द ओलीलाई हट भन्नै पर्दैन नि। यी ड्यागारले यत्रो भ्रष्टाचार गरेका छन्। अहिले जनताको वास्तविक आवश्यकता के हो, जनतालाई सम्बोधन गर्न सकिने आधारहरू के हुन्, भ्रष्टाचार न्यूनीकरणका आधारहरू के के हुन्, त्यो प्रस्ताव ड्याङ ड्याङ सदनमा पेश गर्ने। शेरबहादुरजी कहाँ गएर बिहान गएर ल यो काङ्ग्रेसको लागि कल्याणकारी नै छ दाइ, अब यो भ्रष्टाचार न्यूनीकरण गर्नलाई यो विधान लाउन पर्ने भयो, प्रस्ताव राखिहालौँ हामी, अहिले हाम्रो 2/3 पनि छ, यही बेला पास गरिहालौँ त, कानुन बनाऊ हो, 500 हजारको नोट हटाउँ, सिङ्गल खाता बनाऊ, अनि आम जनतालाई पहिले पैसा आजको आजै गर्नु परेन, 2 वर्षभित्र ती नोटहरू खारेज गरिदिउँ, नयाँ नोट नछापौँ, नजान्ने जनतालाई कम्तीमा चेक चलाउन सक्ने, कार्ड चलाउन सक्ने र मोबाइल चलाउन सक्ने बनाऊ। जसले त्यो बनाउन आउन सक्छ 1-2 लाख रुपियाँ पैसा भूकम्पको राहत बाँडाइ गरेर हामी ऋण दिन्छौँ भनिदिनु। ऋण दिन्छु भनिदिए पछाडि ऋण ब्याज नपर्ने ऋण भनिदियो भने नि अहिले बैङ्कमा भएको पैसा छ नि सबैलाई 2 लाखको क्रेडिट कार्ड बनाएर दिँदाखेरि तपाईँलाई मलाई 2 लाख रुपियाँको क्रेडिट कार्ड दिएर राज्य कहिले डुब्छ? डुब्छ। त्यो 2 लाख खाए पछाडि अर्को खातै हुँदैन, अर्को नोटै हुँदैन। हामीसँग पैसा विदेशबाट छोराछोरीले हालिदिनु भए पनि त्यही खाता आउनु पऱ्यो मैले खर्च गर्नलाई। भने पछाडि अब म कहाँ पैसा आउँदैन भने मैले 2 लाखको क्रेडिट कार्ड त्यही 2 लाखसम्म खान पाउला। अर्को महिना जम्मा 7,000 कमाएँ भने मैले अर्को महिना 7,000 मात्रै घोट्न पाउने हो, 2 लाख त ऋणै छ। ल त्यो गऱ्यो भनेदेखि कतिसम्म हुन्छ, कति चाँडो हुन्छ हेर्नुहोस् है। अहिले बैङ्कमा निक्षेप कति छ? झन्डै 65-67 खरब छ हो। ठुलाको छोडेर सानाका आउनुहोस् 20 देखि 25 खरब रुपियाँ पैसा छ। 25 खरब रुपियाँ पैसा कसको? आम पब्लिकको हो नि त। कतिवटा खाता छन् अहिले? झन्डै 5 करोड खाता छन् मान्छेका, 5 करोड,
जनसङ्ख्या झन्डै 3 करोड,
3 करोड। अहिले एउटैका 7वटा बैंकका 7वटा हुन्छन्, कतिका 19वटामा 19वटामा खाता भएका मान्छे होलान् होइन, अनि कतिपय खाता नभएका नि छन्।
कति खातै नभए।
भने पछाडि हामीलाई त्यो खाता सिङ्गल बनाउने बित्तिकै त्यो एकाउन्टमा मात्रै 5,000 करोड छ मिनिमम ब्यालेन्स, 1,000 मात्र हो मिनिमम ब्यालेन्स 1,000 छ नि। त्यसलाई मात्रै हिसाब गरौँ भने 5 करोड भने पछाडि 5000 करोड, 1000को त मात्रै 5000 करोड भनेको हो होइन, 500,000 जनालाई 1 लाखको क्रेडिट कार्ड त्यसैले धान हो। 500,000 भने 5 लाख मान्छेलाई 2 लाख क्रेडिट कार्ड दिने भने नि 2,50,000 मान्छेको लागि त्यही मिनिमम ब्यालेन्सले धाने हो। अनि तपाईँ हाम्रा जम्मै घरमा भएका पैसा पनि ती जान्छन्। हामीसँग भएको एउटाको नेगेटिभ भयो, अर्काको त पोजिटिभ छ नि। सबै जम्मै ऋण खाएर खोलात्तै खान पाउने हो र? तपाईँले 1-2 लाख खर्च हुँदाखेरि त पसलिया खाता चढ्नु पऱ्यो नि, रेस्टुरेन्ट खाता जानु पऱ्यो नि त पैसा तपाईँको माइनस हुन्छ त, अर्को त प्लस भइहाल्छ नि। भने जम्मै पैसा जाँदैन त्यो रोटेसनमा पैसा आइपुग्छ, घर घरमा बसेर 4 खरब जति पैसा आइपुग्छ होइन। त्यस पछाडि गएर अहिले लगानी गर्नुपर्ने योग्य पैसा त्यो आएर बस्छ। प्लस राज्यले त्यो गर्दाखेरि नोट छाप्नु पर्दैन होइन। अहिले नोट नछापेदेखि घाटा कसलाई लाग्ने? तपाईँलाई र मलाई होइन, आर्जुलाई र त्यो ससुरा बुहारीलाई घाटा लाग्ने हो नोट नछापे होइन, उनीहरूलाई पो घाटा लाग्ने रहेछ त, हामीलाई त घाटा लाग्ने होइन रहेछ।
नोट नछापे।
उनीहरूलाई त 8 अरबमा त बाँडेर खायो नि त होइन, पासपोर्ट बनाउँदाखेरि लायो नि त। अब नोट छाप्दाखेरि 8 रुपियाँ दरले नोट छाप्नु पऱ्यो, फेरि अरब थान गर्दा 8 अरब जान्छ, 1.5 देखि 2 अरब थान नोट छाप्नुपर्छ एकचोटि छाप्दा, एकचोटि छाप्दा होइन। त्यो डिस्टोर भएर जाने हो, त्यो छाप्नु परेन, कार्ड प्रोभाइड गरिन्छ। 40 रुपियाँ कार्डले 5 वर्ष चल्छ एउटै कार्डले, त्यस्तै परे 10 वर्ष चल्छ। पैसाको कार्ड भएपछि जतन गरेर राखिहाल्छ होइन। कतिचोटि बनाउनु जाने झन्झट हुन्छ, बनाउने बेला अर्को पैसा तिर्नुपर्छ। अब त्यसो गर्दै लिएर गए पछाडि के हुन्छ भनेदेखि आम जनतालाई त्यो पैसा जोगिन्छ। गगन थापालाई यो बुद्धि किन आउँदैन?
उनी त भन्दैछन् म प्रधानमन्त्री भएपछि चाहिँ के गर्छु भन्दाखेरि अहिलेसम्म देशमा विकास किन हुन सकेन त्यो कुरा चाहिँ म खोल्छु, त्यसको बारेमा बोल्छु भन्दैछन्।
एउटै कुरो त्यो उसलाई म अहिले भनिदिन्छु नि, देश नेताले बनाउँदैन, न यो मटन गाजीले बनाउँछ, न खड्गे गिरीले बनाउँछ, न व्हाइट बडी देउवाले बनाउँछ, न फर्केर आएको त्यो के पूर्व राष्ट्रपति भन्नेले आएर बनाउँछन्, न नानीबाउ दाहालले बनाउँछ। कसैले पनि देश बनाउने होइन। यो व्यक्तिहरूले नीति लिने हो, नेतृत्व गर्ने मान्छेले नीति लिने हो, राष्ट्र बनाउने नीति। नीति सही छ भनेपछि अनि जनतालाई काममा लाउने होइन। यो साम्यवाद भन्ने छ नि त्यो के अरे के हिजो मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो, गडौलाको भुत्ला, गडौलाको भुत्ला पाइन्छ?
पाइँदैन।
त्यो साम्यवाद भन्ने समाजवाद भन्ने पनि पाइँदैन विश्वमा काहीँ पनि। बरु गडौलाको भुत्ला भेटिएला, स्वेटर बनाउन पुग्ला गडौलाको भुत्लाले, तर समाजवाद भन्ने काहीँ पनि पाइँदैन। त्यो नपाइने ठाउँमा अब वैज्ञानिक समाजवाद के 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 भनेर उफ्रेर हिँडेका छन् मान्छेहरू। त्यो गर्नु पर्दैन। आम जनतालाई काम गर्ने अवसर दिने ग्यारेन्टीका साथ। म चाहिँ सत्ता पुग्ने हो भनेदेखि ल म पुगेको छैन, मटने छ, खड्गे छ, त्यो सेरू छ होइन, अनि त्यो नानीबाउ दाहाल विपक्षमा छ होइन, रासोपा अगाडि पुगेको छ, ल यिनीहरूले गर्नु। आम जनतालाई अनिवार्य रूपमा 5 वर्षभित्र 1 करोड कमाउनु पर्ने, तर 1 करोड कमाउनका लागि तपाईँले के जानेको छ त्यसमा म सहयोग गर्छु भनेर राज्यले नीति बोकोस् त। तपाईँको 5 वर्षमा तपाईँले काम गर्ने वातावरण दियो भनेदेखि 1 करोड कमाउनुहुन्न। 5 वर्षमा 1 करोड कमाउनु चाहिँ कमाउनुहुन्न। आजकै दिन 5 वर्षमा 1 करोड कमाउने मान्छेहरू म भनिदिउँ, होटल चलाउनेहरूले कमाइरहेछ, गाडी चलाउनेले कमाइरहेछ, ट्याक्सी चलाउनेले कमाइरहेछ, टिप्पर चलाउनेले कमाइरहेछ, हो आइटीमा राम्रो पोख्त भएको मान्छेले कमाइरहेछ छैन, अनि गतिलो मार्केटिङ गरेर हिँड्ने मान्छेले कमाइरहेछ, कमाइराखेको छ नि त। भने यसै गरी अवसर दिने हो भनेदेखि 1 करोड जनता, अब जनता छन् कति? 3 करोड, 2 करोड छोडिदिनुहोस्, कोही विदेश गए, कोही अब बुढाबुढी छन्, कोही बुढाबुढी भए। 1 करोड मान्छेले मात्र 5 वर्षभित्र 1 करोड कमाइदियो भने देशभित्र जिडिपी कहाँ पुग्छ? 1 करोड इन्टु 1 करोड गर्नु न, जम्मा 14वटा शून्य त हो नि एकलाई, हो 11वटा शून्य खरब, 13वटा शून्य 10 के 100 खरब, 1000 खरब, 7 दुना 14वटा शून्य चाहियो होइन एकलाई।
एकलाई 14वटा सुन्ना भने कति? 1000 खरब। अनि अहिले 65 खरबको जिडिपी भएकोलाई 1000 खरब हुनु भने क्या हुन्छ त्यो 5 वर्षमा? यो परिकल्पना गरेको कुरै होइन मैले। यो कुन चाहिँ मान्छेलाई काम गर्ने अवसर दियो भने जडीबुटी उत्पादन गरेर हुन्छ कि कुखुरा पालेर हुन्छ? मार्केट र बजार दिनु सक्नु पर्यो नि। धान खेती गरेर हुन्छ कि तपाईँको च्याउ खेती गरेर हुन्छ? हो, आइटीबाट भिडियो बनाएर भिडियो युट्युबलाई बेचेर हुन्छ कि फेसबुकलाई बेचेर हुन्छ कि क्रिप्टोमा लगानी गरेर हुन्छ कि गैर कानुनी काम छोडिदिने, गाँजाका इलिमेन्ट्स निकाल्ने गरी योजना बनाएर हुन्छ कि पहाडमै बाख्रा पालन गरेर, अहिले पनि मुन्दुम मार्गमा गएर 10,000 भेडा पाल्ने कार्यक्रम राखेर पाइयो नि। हिमाली क्षेत्रमा लिएर गएर दुईवटा सहर बनाउने हेर्नुहोस्, 10-10 हजार मान्छे राखेर, बुझ्नुभयो? 10-10 हजार मान्छे राखेर तिनीहरूले के के गर्ने? जडीबुटी कलेक्सन गर्ने। हिमाली क्षेत्रको जस्तो हाम्रो रसुवाको अप्पर मस्ताङ छ नि, त्यहाँ युरोपको जस्तो सहर बनाउने, 10,000 मान्छेको आबादी राखिदिने। तिनीहरूको काम के? जडीबुटी कलेक्सन गर्ने, जडीबुटी खेती गर्ने, केसर खेती गर, यार्सा खेती गर, पाचौले खेती गर, हो, हिमाली लसुन खेती गर, जसको बजारमा विश्व बजारमा करोडौँ रुपियाँ के लाखौँ लाख रुपियाँ पैसा छ, किलोको लाखौँ मूल्य छ, त्यस्ता चिजहरू हाम्रो देशमा फल्छन्, ती खेतीहरू गर। अनि त्यस पछाडि गएर तपाईँ हामी युरोप जान नसक्ने मान्छेहरू मुक्सिर पुसा स्यारा त्यहाँ जाने, जाडो महिना पानी हिउँ परेको बेला त्यो युरोपमा पनि 5 फिट हिउँ आउँछ नि, हो हाम्रो त्यो सहरमा पनि 5 फिट। अनि कुकुरले त्यो डोजर तान्ने, त्यो स्केटिङ गर्ने हुँदो रहेछ नि, कुकुरले तान्ने, त्यो त्यहीँ राख्ने, हाम्रो पर्यटक त्यहीँ जान्छ। अब त्यहाँका होटलहरूले तपाईँले हिमाली भएको बर्खा पनि गयो, खुलेआम हिमाल र उसको सिन हेरेर आउँछ। हिउँदोमा जान्छ केमा? मुस्ताङमा हेर्नुहोस् त, मुस्ताङमा कागबेनीबाट त्यो पुरै हिउँ पर्या दिन गयो भनेदेखि मुक्तिनाथबाट स्केटिङ गरेर स्यारा चिप्लिँदै तल झर्दा कस्तो आउला हेर्नुहोस्। तपाईँको बडी मालिकामा हिउँ परेका बेला हो, ढोरपाटनमा त्यो हिउँमा स्केटिङ हान्ने ठाउँ अभियान चलायो भने कस्तो होला? यसरी राज्यले ठाउँ ठाउँहरू अवसर कहाँनिर सिर्जना हुन्छ त्यही त्यसमा लाग्ने लगानी हामी ऋण स्वदेशी विदेशी जहाँबाट भए पनि पैसा निकालेर हामी तपाईँहरूलाई केही नलाए 8 रुपियाँ गोटाले छापिन्छ, छापेर भने पनि तिमीहरूलाई दिउँला भनौँ न, होइन? हामीसँग भएको स्टकमा भएको सुनै राखेर भने पनि छापौँ न, पाइयो नि। राज्यले मुद्रा के होला? कमजोर होला, एकचोटि अन्तर्राष्ट्रिय बजारमा कमजोर होला। अनि जुन दिन उत्पादन आउन थाल्छ, उत्पादन आए पछाडि त मुद्रा बलियो भइहाल्यो नि। मोटाका दिन काटौँला नि हो, केटाकेटीमा त जन्मिने बित्तिकै खसी काट्ने होइन नि, खसी त 1.5 वर्षको भए पछाडि काट्ने हो त, चराप्प चपाउनलाई होइन। त्यो काम गरौँ न। अनि त्यो गर्ने जनता छोरालाई के भन्ने? तै जा तै कमा तेरै लागि हो। जम्मै जनता धनी भए पछाडि सिद्धिहाल्यो नि, राष्ट्र आफै धनी भइहाल्छ नि। प्रजा मोटा भया दरबार बलिया हुन्छन्, जनता धनी भए शेरचन्डेहरू स्याबासी पाउँछन्, होइन भनेदेखि मैले गाली गरेको हो।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।